बीपीमा बिरामीले पाएनन् स्ट्रेचर र व्हीलचेयर। विदेशी आयात रोक्न सांसद शाहीको माग। प्रधानमन्त्री ओली स्वदेश फर्कँदै। नेपालले आज ताजिकिस्तानको सामना गर्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण एसियाकै उत्कृष्ट अस्पतालको रूपमा लिइन्छ। 2050 सालमा स्थापना भएको अस्पताल विगत केही वर्षदेखि अस्तव्यस्त छ। उक्त प्रतिष्ठानमा व्हीलचेयर स्ट्रेचरको अभावका कारण बिरामीका आफन्तले उपचारका लागि बिरामी लिएर गए पनि सहज रूपमा उपचार गराउन नपाएको गुनासो आइरहेको छ। बिरामीका लागि व्हीलचेयर र स्ट्रेचर सहज रूपमा नपाउँदा बिरामीले समयमै उपचार नपाएर ज्यान जान सक्ने अवस्था देखिन्छ। अत्यावश्यक सामग्रीको अभावका कारण समयमै उपचार नहुने समस्या वर्षौंदेखि चलिआएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई प्रोत्साहन गर्न र विदेशी स्याउको आयात रोक्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद शाहीले नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। जुम्ली स्याउ खाऊ विदेशी स्याउ रोको भन्ने नाराका साथ कृषि मन्त्री र गृह मन्त्रीलाई तत्काल यस विषयमा आवश्यक कदम चाल्न आग्रह गरे। सांसद शाहीले जुम्लाको स्याउको बजार विस्तारका लागि सहयोग गर्न सरकारलाई अपिल गरे। उनले जुम्लाको स्याउ राजधानी लगायतका ठूला सहरमा पुर्याउनका लागि सडक पूर्वाधारको अवस्था सुधार गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई पनि अनुरोध गरे। नेपालमा उत्पादन हुने कृषि उपजलाई प्रोत्साहन गर्दा किसानको जीवन स्तरमा सुधार आउनुका साथै देशको अर्थतन्त्रलाई पनि टेवा पुग्ने उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार ओली नेतृत्वको टोली साँझ 6 बजे काठमाडौँ अवतरण गर्नेछ। यही भदौ 14 गते जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिन गएका प्रधानमन्त्री ओली बुधबार स्वदेश फिर्ता हुने भएका छन्। प्रधानमन्त्री ओली 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको तियानजिनतर्फ प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै चीनका राष्ट्रपति सी जिनपिङसँग तियानजिनमा भेटवार्ता समेत गरेका छन्। नेपाली युवा टोलीले आज घरेलु टोली ताजिकिस्तानसँग खेल्दैछ। नेपाली युवा टोलीले आज घरेलु टोली ताजिकिस्तानसँग खेल्दै एफएफसी अन्डर 23 एसियन कप छनौटको सुरुवात गर्नेछ। ताजिकिस्तान तुलनात्मक रूपमा बलियो टोली हो। उसले दुई पटक एसियन कप खेलेको छ। घरेलु मैदान र समर्थक उसको लागि अर्को बलियो पक्ष हुनेछ। नेपालले बलियो टोली विरुद्ध खेल खेल्न तयार गरिरहेको छ। प्रशिक्षक नवीन नेउपानेको नेतृत्वमा रहेको नेपाली टोलीले ताजिकिस्तान बलियो प्रतिद्वन्द्वी भए पनि गल्ती नगरेर टिम खेल खेल्ने हो भने सकारात्मक नतिजा आउने आशा गरेका छन्। आइतबार ताजिकिस्तान पुगेको नेपाली टोलीले त्यहाँ 2 दिन प्रशिक्षण पनि गरेको थियो। नेपालको मौसम जस्तै भएकाले खेलाडीहरूलाई सहज हुने आशा प्रशिक्षक नेउपानेको छ। नेपाली टोलीको कप्तानी आयुष घयालले गर्नेछन्। 2 महिनाको प्रशिक्षण र राष्ट्रिय टोलीसँग अभ्यास खेल खेलेर युवा टोली ताजिकिस्तान पुगेको हो। सकारात्मक नतिजाको लागि खेल्ने भए पनि नेपाल कठिन समूहमा छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।